अब आयुक्त 5 जना हुन्छ हाम्रो कानुनले। 5 जनामा तपाईँको कुनै कुरोमा विवाद भयो भने कसरी फैसला गर्नुहुन्छ भनेपछि अयोधी यादव हुनुहुन्थ्यो तपाईँको आयुक्त, उहाँले के भन्नुभयो भने आजसम्म हाम्रो निर्वाचनमा कहिले पनि चाहिँ अल्पमत र बहुमत भएर निर्णय भएको छैन, त्यसैले चाहिँ यो कुरालाई यसै रहन्थ्यो। कमसेकम हाम्रो परम्परा, हाम्रो चाहिने गरेर एउटा चाहिने गरेर निर्णय गर्ने तरिका जो छ त्यसलाई चाहिँ सर्वसम्मत बनाउने अवस्थालाई चाहिँ हामी प्रजातान्त्रिक तरिकाबाट निर्वाचनबाट गराइयोस् भने चाहिँ नगरेर लेखिदिनुहोस् भनेपछि हामीले त्यही लेख्यौँ। हामीले सर्वसम्मतैले गर्नुहोस् भनेर जाने गरेर हामीले 73मा चाहिने गरेर यहीँमा लेखिदिएका छौँ। तर यता आएर तपाईँभन्दा पहिले जो चाहिने आयुक्त हुनुहुन्थ्यो उहाँले त निर्णय नै गराउनु भयो, बहुमत अल्पमतमा निर्णय गर्नुभयो नेपाली काङ्ग्रेसको निर्णयमा। उहाँले पक्ष विपक्षलाई पनि बोलाउनु भएन। योभन्दा पहिले पनि दल सम्बन्धी कुराहरू कस्तो हुन्छ भने हामी डेमोक्रेटिक पार्टी हो, स्वाभाविक दलभित्र विवाद हुन्छ, तर निर्वाचनको कुराहरूमा चाहिने विवाद हुँदाखेरि निर्वाचन आयोगले सही निर्णय दिन सक्नु पर्यो। सही निर्णय दिन नसक्दाखेरि त्यहाँ चाहिने गएर विभिन्न किसिमको चाहिने वातावरण बन्छ, पार्टीहरूमा विभाजन आउँछ र त्यसले गर्दाखेरि देशलाई अप्ठ्यारो अवस्थामा पुर्याउँछ। त्यसैले म यहाँलाई निर्वाचन आयुक्त हुने चाहिने गरेर प्रस्तावित अवस्थामा म के आग्रह गर्न चाहन्छु भने दल सम्बन्धी कुनै पनि विवाद आयो भने सम्बन्धित दलका नेताहरूसँग या सम्बन्धित दलका प्रतिनिधिहरूसँग छलफल गरेर निर्णय गर्ने परिपाटीलाई हामी कायम राखौँ। त्यो गऱ्यो भने योभन्दा पहिले पनि दलको चाहिने गरेर तपाईँको चाहिने चिन्हको बारेमा, झन्डाको बारेमा विवादहरू भएको थियो र निर्वाचन आयोगले निर्णय गरेको थियो। त्यो निर्णय गर्दै गर्दा दलको बहुमत जहाँ हुन्थ्यो नि, दलको महासमितिले निर्णय गरेको हुन्छ। जस्तो हाम्रै दलको पनि महासमितिले निर्णय गरेको 14 महाधिवेशन हो।